आजदेखि देशव्यापी रूपमा दुईवटा चलचित्रहरू हलमा लागिसकेका छन्, चलचित्र अग्निदहन र तेलबिसा। यी दुईवटै चलचित्रले हलमा कति कति सो पाएका छन्, एडभान्स बुकिङको अवस्था के कति छ र आज रिलिजको पहिलो दिनमा यी दुईवटै चलचित्रले बक्स अफिसमा कति कति कमाउन सफल होलान् त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 22 दिन पुरा गरेर आज 23 दिनमा पाइला टेकेको छ। आज 23औं दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भएको छ, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी कार्तिकको 30 गते यानि अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र ह्रस्व दीर्घले बक्स अफिसमा कति कमाउन सफल भएको छ त हिजोको दिनसम्म, र आज विशेष गरी नयाँ चलचित्र आइसकेपछि कतिको असर परेको देखिएको छ त, ह्रस्व दीर्घले साँच्चै नै आजको दिनमा धमाका मचाउन सक्ला त, यी चारवटा चलचित्रको भिडन्तमा असली बाजीगर को होला त, कसले धमाका मचाउन सक्ला, साँच्चै नै सिकन्दर को होला त, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनी चारवटा चलचित्रको बक्स अफिस कलेक्सन रिपोर्ट पनि दिन गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र तेल भिसाको एडभान्स बुकिङको अवस्था हैन, त्यसपछि आज पहिलो दिनमा कति कमाउला त भन्ने बारेमा। शङ्कर घिमिरेको निर्देशन रहेको फिल्म तेल भिसामा विपिन कार्कीलाई हामीले दोहोरो भूमिकामा देख्न सकिन्छ है। बाउ पनि विपिन कार्की नै छन् भने छोरा ह्यान्डसम पनि विपिन कार्की नै छन्। यानि विपिन कार्की भनेका यस्ता कलाकार हुन् हैन जसले जस्तो सुकै अभिनय पनि गर्न सक्छन् के, र जुन अभिनय उनले गरेका छन् बाउमा पनि उनी फिट देखेका छन् भने छोरामा पनि एकदमै पर्फेक्ट देखेका छन्। त्यसै गरी फिल्ममा वर्षा राउत, पूजा चन्द, रिचा घिमिरे, बुद्धि तामाङ लगायतका थुप्रै कलाकारहरूको पनि अभिनय रहेको छ। ट्रेलरबाट पनि हामीले अनुमान लगाएका छौँ कि एउटी आमाले हैन नातिलाई तेल लाउनका लागि अमेरिका जान्छन् हैन, त्यहाँ गएपछि उनले के कस्ता झन्झटहरू बेहोर्नुपर्छ, ती झन्झटहरूलाई खेप्नुपर्छ, ती सब कुराहरू चलचित्रमा राम्रोसँग देखाइएको छ जस्तो लाग्छ मलाई। र विशेष गरी चलचित्रको ट्रेलरले नै दर्शकहरूको मन जित्न सफल भएको छ। अब असली धमाका यानि फिल्मले आजको दिनमा कतिको मन जित्न सफल हुन्छ त्यो चाहिँ हेर्न बाँकी नै छ। अब चर्चा गरौँ यो चलचित्रले कति सो पाएको छ त भन्ने बारेमा। यो चलचित्रले चाहिँ नेपालभरि नै 130 हाराहारीको सो पाउन सफल भएको छ। यानि नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले 50वटा भन्दा बढी सो पाउन सफल भएको छ। भनेपछि समग्रमा भन्नुपर्दा यसलाई राम्रो मान्नुपर्दछ, किन यति धेरै दबदबा छ हैन। पूर्णबहादुरको सारङ्गीको दबदबा एकतिर छ भने ह्रस्व दीर्घको दबदबा अर्कोतिर छ। यी दुईटै चलचित्रको दबदबामा पनि विपिन कार्की पनि प्रतिस्पर्धाका लागि मैदानमा आइसकेका छन् भिडन्त गर्नका लागि। अनि अहिले उनले जति पनि सो पाएका छन् यसलाई नराम्रो सो भन्न मिल्दैन। तर एउटा कुरा के हो भन्दा जति पनि सो पाएका छन् नि त्यसलाई चाहिँ अकुपेन्सीमा बदल्नु पर्ने भने चलचित्रलाई एकदमै चुनौती भएको छ। अब एडभान्स बुकिङको अवस्थालाई हेर्ने हो भने चलचित्रको एडभान्स बुकिङ भने एकदमै जबरजस्त देखिएको छैन है, कुनै कुनै ठाउँमा भएको छ हैन, नत्र खासै चलचित्रको एडभान्स बुकिङ जबरजस्त देख्न सकिएको छैन। त्यसैले पनि अब यो चलचित्र वर्ड अफ माउथमै चल्ने देखिएको छ। तर पनि जति पनि यसले सो पाएको छ नि त्यसलाई मध्यनजर गर्ने हो भने यो चलचित्रले आज रिलिजको पहिलो दिनमा 70 देखि 80 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। भनेपछि अब यो चलचित्रको वर्ड अफ माउथ राम्रो आयो भने हेरिसकेका दर्शकहरूले अब एकदमै राम्रो छ भनेर प्रतिक्रिया दिए भने भोलि शनिबारको दिनमा चाहिँ यसले आँधी तुफान नै लिएर आउने सम्भावना पनि देखिएको छ। र चलचित्रको वर्ड अफ माउथ राम्रो आउने बित्तिकै सबैभन्दा ठुलो असर कसलाई पर्नेछ भन्दा ह्रस्व दीर्घलाई पर्नेछ है। ह्रस्व दीर्घको धेरै सो कम हुन सक्छ यदि चलचित्र तेल भिसाको राम्रो वर्ड अफ माउथ आयो भने। अब हेरौँ चलचित्र तेल भिसालाई दर्शकहरूले कतिको मन पराउँछन्। आजको दिनमा तपाईँले कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त, तेल भिसा हेर्नुहुन्छ कि हेर्नुहुन्न? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र अग्निदहनको एडभान्स बुकिङ अनि त्यसपछि यसले कति हलमा सो पाएको छ र आज रिलिजको पहिलो दिनमा यसले कति कमाउला त भन्ने बारेमा है। अग्निदहन भनेको यस्तो चलचित्र हो होइन जुन चाहिँ तपाईँले योभन्दा अगाडि बोक्सीको घर हेर्नुभयो होला होइन, लगभग लगभग त्यस्तै खालको होइन। नेपालमा यो बोक्सी भन्ने एउटा यो रूढिवादी परम्परा छ नि त होइन, अझै पनि गाउँ गाउँतिर त्यो छ, सहर बजारतिर त्यस्तो नहोला तर गाउँ गाउँतिर त अझै पनि छ। हो, त्यो प्रथालाई हटाउनका लागि यस्तो खालको फिल्म आउन पनि जरुरी छ है। अहिले यस्ता खालका फिल्महरू धेरै आउन लागेका छन् र यो चलचित्रको ट्रेलरलाई दर्शकहरूले अत्याधिक मात्रामा मन पराएका छन् है। तर एउटा समस्या के छ भन्दा चलचित्रभित्र अलि बलियो स्टारकास्ट नभएको कारणले गर्दाखेरि चलचित्रलाई अलिकति हेला गरेको देखिएको छ। घनश्याम लामिछानेको निर्देशनमा बनेको फिल्ममा प्रकाश घिमिरे, प्रमिता तुलाचन, माओत्से गुरुङ, अनुपमा भण्डारी, तुलसी छेत्री, विष्णु बास्तोला, ताराबहादुर गुरुङ लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। यसमा लोकमणि पौडेलको कथा, पटकथा तथा संवाद, दीर्घ गुरुङको छायाङ्कन र दीर्घ खड्काको सम्पादन रहेको छ। फिल्मलाई चलचित्र विकास बोर्डले विशेष चलचित्रको अवार्ड समेत दिइसकेको छ। भनेपछि यो चलचित्र चान्चुन छैन, तर एउटै कुरा के हो भन्दा चलचित्रभित्र स्टारकास्ट छैनन्। स्टारकास्ट नभएकै कारणले गर्दाखेरि यो चलचित्रले हलमा एकदमै कम सो पाएको छ है, एकदमै कम सो पाएको छ। लगभग तेल भिसाको तुलनामा यसले आधी पनि सो पाउन नसकेको अवस्था देखिएको छ। तर के हो भन्दा यो चलचित्रले अहिले सो कम पाएको छ भन्दैमा यो चलचित्र नराम्रो छ भन्ने चाहिँ छैन है। दर्शकहरू भगवान हुन् के। योभन्दा अगाडि पूर्णबहादुरको सारङ्गीलाई पनि हेला गरिएको थियो, तर आज पूर्णबहादुरको सारङ्गीले इतिहास रच्यो। के थाहा यो अग्निदहनले पनि धमाका मचाएर चाहिँ राम्रो गर्छ कि इतिहास रच्छ कि, कसले के भन्न सक्छ र, यानि भविष्य कसले देखेको छ र यो चलचित्रको भविष्य कस्तो हुन्छ त्यो आजको दिनले निर्धारण गर्छ, यानि दर्शकले निर्धारण गर्छन्। र चलचित्रको वर्ड अफ माउथ राम्रो हुने बित्तिकै फेरि यो चलचित्रको सो पनि बढ्छ र बक्स अफिस कलेक्सनमा पनि धमाका पिट्छ, त्यो पक्का पक्की रहेको छ। तर यो चलचित्रले जति पनि सो पाएको छ नि, यसलाई मध्यनजर गर्ने हो भने यो चलचित्रको एडभान्स बुकिङ त खासै छैन भन्दा पनि फरक नपर्ला होइन। यो चलचित्र आज रिलिजको पहिलो दिनमा 15-20 लाख कमाउनु पनि हाम्मे हाम्मे हुन्छ कि भन्ने देखिएको छ। अब हेरौँ दर्शकहरूले चलचित्रलाई कतिको साथ र सपोर्ट दिन्छन्। साँच्चै नै यो चलचित्रलाई चाहिँ साथ र सपोर्ट दिनैपर्छ है। यो चलचित्र समग्रमा राम्रो छ भन्ने मलाई लागेको छ र आज यो चलचित्र हेरेर आइसकेपछि मैले रिभ्यू पनि पक्का दिनेछु कि चलचित्र कस्तो छ भनेर। यदि तपाईँहरूले पनि चलचित्र अग्निदहनलाई हेर्ने विचार गरिरहनु भएको छ भने कमेन्ट बक्समा ह्यासट्याग अग्निदहन भनेर लेख्न नबिर्सिनु होला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र रस्सो दीर्घको बक्स अफिस कलेक्सनको बारेमा। रस्सो दीर्घलाई आजबाट ठुलो सङ्कट आउने देखिएको छ है। आजदेखि रस्सो दीर्घलाई यति ठुलो सङ्कट आउने देखिएको छ कि, यति ठुलो सङ्कट आउने देखिएको छ कि आजबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रको वर्ड अफ माउथ पोजिटिभ आउने बित्तिकै रस्सो दीर्घ सकिने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको आज नै धेरै सो कम भइसकेको छ है। अब तेलभिसा अनि अग्निदहनको वर्ड अफ माउथ राम्रो आयो भने भोलिको दिनमा यसको सो बढ्छ, त्यसपछि अझै पनि रस्सो दीर्घको सो घट्ने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्र राम्रो हुँदा हुँदै पनि यो चलचित्र बक्स अफिसमा हिट होला त भनेर प्रश्न चिन्ह खडा भएको छ। हुन त चलचित्रले आजको दिनसम्म कति धेरै कमाए, तर के गर्ने, यो चलचित्रको बजेट नै एकदमै धेरै छ है। त्यसैले गर्दा पनि यो चलचित्रलाई बक्स अफिसमा हिट हुन एकदमै गाह्रो हुने सम्भावना देखिएको छ। असम्भव त छैन, तर भयङ्कर गाह्रो हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले चाहिँ रिलिजको पाँचौं दिनमा 4 करोड 29 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको वितरकले जानकारी दिइसकेका छन्। त्यसै गरी हिजोको दिनमा पनि यो चलचित्रले लगभग 60 देखि 70 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजोको दिनसम्म आइपुग्दा यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 5 करोड 60 देखि 70 लाख बराबरको रहेको अनुमान लगाएको छ। भनेपछि अब हेरौँ आजदेखि यो चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाउँछ, कतिको राम्रो गर्छ, त्यो चाहिँ हेर्न बाँकी नै रहेको छ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र पूर्णबहादुरको सारङ्गीको बक्स अफिस कलेक्सनको बारेमा है। चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा यति बेला उल्का धमाका मचाएको छ है। आजदेखि दुईटा नयाँ चलचित्र हलमा लागेका छन्, तर उसलाई मतलबै छैन कि चाहे जेसुकै लागोस् उसलाई मतलब छैन। ऊ आफ्नो रफ्तारमा दौडेको छ, दौडेको छ। यदि चलचित्र तेलभिसा अनि अग्निदहनको वर्ड अफ माउथ राम्रो आए पनि अब पूर्णबहादुरको सारङ्गीलाई भने खासै फरक नपर्ने देखिएको छ। चलचित्रले यति धेरै कमाइसकेको छ कि, यति धेरै कमाइसकेको छ कि आजको दिनमा पनि यसको एडभान्स बुकिङ हेर्ने हो भने अहिले सबैको भन्दा बढी पूर्णबहादुरको सारङ्गीकै देखिएको छ। भनेपछि अब पूर्णबहादुरको सारङ्गीले आजको दिनमा पनि बक्स अफिसमा हङ्गामा मचाएर 1.5 करोडको आँकडालाई पार गर्ने देखिएको छ। पूर्णबहादुरको सारङ्गीको धमाका चान्चुन छैन है भनेर प्रमाणित भइसकेको छ। र चलचित्रले हिजोको दिनसम्म आइपुग्दा बक्स अफिसमा लगभग 41.5 करोडको आँकडालाई पार गरेको देखिएको छ। आजको दिनमा पनि यसले 1 देखि 1.5 करोड कमाउने सम्भावना प्रबल मात्रामा देखिएको छ भने आज बेलुकीसम्म यो चलचित्रले कम्तीमा पनि 42.5 देखि 43 करोडको आँकडालाई पार गरेर नेपाली चलचित्र क्षेत्रमा यति ठुलो इतिहास रच्दैछ, यति ठुलो इतिहास रच्दैछ कि यो इतिहासलाई तोड्नका लागि त चान्चुन माइकालालले नसक्ने अनि असम्भव नै हुने सम्भावना प्रबल मात्रामा देखिएको छ। यदि तपाईँहरूले पनि चलचित्र पूर्णबहादुरको सारङ्गीलाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।